फेरि आउनु। काका, अलिकति मद्दत गरिदिनु कि। बोक्छ त, आमामामा, किन हुँदैन?
ओ नाना, म भोलि आउँछु काका।
त्यो ढाकी राखेर आइहाल्नु नि।
मिटिङ छ हौ। मिटिङ छ।
कहाँ?
पार्टी अफिसमा। ल, गएँ।
ए, सुन न।
भन न।
एक दुईवटा कुरा भनौँ भनेको, टाइम छ?
हुन्छ, भन्नु न।
अच्छा, सुन न, तैँले यो पार्टीको मिटिङहरू एटेन्ड गरेको अहिलेसम्म कतिवटा जस्तो भयो?
आम्बो, त्यो त कहाँ भन्नु सक्छ हौ? कसले चाहिँ गल्ती गरिरहेको हुन्छ, सक्दैन नि भन्नु त्यो।
मेरो भन्नुको मतलब चाहिँ यसरी पार्टीको मिटिङ एटेन्ड गरेर गरेर सबैजना सेटल भइसके, आफन्तहरूलाई सेटल गराइसके, नजिकका टाढाका सबैलाई सेटल गराइसके, तँ चाहिँ खोइ केही गर। आधा जिन्दगी बितेर गयो भने आधा जिन्दगी त डल्लै छ।
भयो?
सक्यो कुरा?
यति कुराको लागि मलाई रोकेको? यति कुराको लागि मलाई ढिलो गराएको?
होइन, यो तेरो जिन्दगीको कुरा हो, तेरो भविष्यको कुरा हो। यो यति कुरा भन्छस् नि, यो यति यति त्यो एक फक खैनीको कुरा होइन। खैनीको चुडायो, हत्केलामा राख्यो, दल्यो, मार्यो, थप्पडी मार्यो, चिमट्यो, ओठमा चेप्यो, चकचकायो, थुथु गर्यो, चुस्यो, खोस्टा बनायो, फ्याँक्यो। खैनीको जिन्दगी त्यति नै हो। खैनीको भविष्य हुँदैन, तर मान्छेको भविष्य हुन्छ। अनि तँ एउटा मान्छे होस्, आफैलाई खैनी हुनुदेखि रोक।
खासमा चाहिँ थिएटरमा देखाउनु पर्ने नाटक हो, एक नम्बर। त्यो चाहिँ ठुलो टाउन हलमा देखाउँदैछ। यसले थिएटरमा देखाउने नाटक टाउन हलमा देखाउँदा यसको प्राविधिक कुराहरूको के के सानो मसिना झिना मसिना गडबडी चाहिँ यसले देखायो है। तर आजको कन्टेम्पोरेरी नाटक जुन चाहिँ थिएटरमा देखाइन्छ नि, त्यसको स्वाद दिने नाटक चाहिँ यो नाटक हो। यसले चाहिँ जुन चाहिँ कन्टेन्ट बोकेको छ, यो कन्टेन्ट चाहिँ हरेक नागरिकले हेर्नुपर्ने कन्टेन्ट हो।
के विशेष के कन्टेन्ट चाहिँ के रहेको छ?
होइन, यो कन्टेन्ट त हामीले भनिदिनु मिल्दैन।
हजुर।
किनभने नाटकमा जुन चाहिँ कथा भनिएको छ, त्यो कथा हामीले भनिदियो भने यसले अडियन्सको स्वादलाई फरक पार्छ, अप्ठ्यारो पार्छ, होइन? त्यस कारणले गर्दाखेरि कन्टेन्ट यति मात्रै भनौँ न, आजको जुन चाहिँ कन्टेम्पोरेरी लाइफ हामीले बाँचिरहेको छ, जुन समाज छ, सोसाइटी छ, जसलाई चाहिँ राजनीतिले जसरी गिजोलेर राखेको छ, हाम्रो जातिको चिनारी पहिचानको जुन चाहिँ विभिन्न किसिमका सवालहरू छ, त्यो सवाललाई नजिकबाट चिन्नको निम्ति हेर्नुपर्ने नाटक हो यो।
हजुर। भनेपछि यसले समाजमा के कतिको प्रभाव पार्छ?
होइन, समाजलाई प्रभाव पार्ने नपार्ने भन्ने त अडियन्सको चेतनाको कुरा हो। तर जहाँसम्म चाहिँ छ, साधारणभन्दा साधारण मान्छेदेखि लिएर बौद्धिकभन्दा बौद्धिक मान्छेसम्मलाई टच गर्ने खालको कन्टेन्ट चाहिँ छ।
राम्रो लाग्यो।
विशेष गरी यस नाटकले के चाहिँ भन्नु चाहेको छ, अलिकति छोटकरी भन्न सक्नुहुन्छ? नाटकमा चाहिँ के दर्शाएको छ? एउटा हुन्छ नि।
नाटकले के भन्न चाहेको छ?
हजुर।
नाटकले चाहिँ हुन्छ नि, एउटा नाटकमा के मन पर्यो विशेष रूपमा?
सबै मन पर्यो, दुई चार কথা भन्नु।
सबै मन पर्यो। तपाईँलाई कस्तो के लाग्यो?
के लाग्यो
मलाई एकदमै राम्रो। अहिले जुन हुँदैछ नि, हाम्रो पहाडमा जति हुँदैछ, यो किनबेचहरू, यो पाखाकोबाट आएर हामीलाई लथालिङ्ग बनाएको छ अहिले, होइन? र यो नाटकले चाहिँ बहुत राम्रो सन्देश दिएको छ, होइन? त्यसले गर्दा चाहिँ मलाई चाहिँ बहुत खुसी लाग्यो। यो बेला बेलामा यस्तो हुनुपर्छ, थुमथुममा गएर यो पहाडको जुनै ठाउँमा पनि गएर देखाउनुपर्छ यो कुराहरू। र बाहिरको मान्छेहरू आएर हाम्रो जमिनहरूलाई अब उनीहरूले अब जति भन्यो त्यति दाम दिएर चाहिँ लाँदैछन् उनीहरूले। लगेर चाहिँ त्यहाँबाट चाहिँ अब हाम्रो मान्छे पछि पछि पलायन हुनु पर्यो, पलायन हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मान्छेले अब पैसाको मुख हेरेर जमिन बेच्दैछन् पाखाकोलाई, र त्यसको आधारमा चाहिँ यो नाटक बनाएको र मलाई त बहुत खुसी लाग्यो। यो नाटक चाहिँ पहाडको ठाउँ ठाउँमा गएर ब्याग ब्यागमा गएर कुना काप्चामा पनि जानुपर्छ है। यो चाहिँ यहाँ टाउन हलमा देखाउनु भयो, ठिकै छ, तर कुना काप्चामा कहाँ कहाँ जमिनहरू छ र कहाँ कहाँ के अरे भ्यू पोइन्टहरू छ, त्यस्तो ठाउँमा गएर उनीहरूको टार्गेट छ, त्यहाँ लज बनाउँछ, के गर्छ। हाम्रो मान्छेहरूले भाँडा माझ्ने मात्रै हो, त्यहाँ गएर ठुलो लज चलाएर राम्रो उयो गर्ने कुरा छैन। र यो नाटकले चाहिँ राम्रो शिक्षा दिएको छ, यही नै भयो मेरो भनाइ छ।
तपाईँ वृद्ध भएको हिसाबले एकचोटि के चाहिँ ज्ञान प्राप्त गर्नुभयो तपाईँले यसबाट?
र त्यसले गर्दा चाहिँ अब हाम्रो पहाडलाई कसरी बचाउनुपर्छ, हाम्रो पुर्खाहरूले जोगाएर राखेको जमिन, जग्गा जमिनहरू, घर संसारहरू र बचाउनुपर्छ, त्यही नै हाम्रो सन्देश।
हाम्रा भावी सन्तानले तपाईँ र मलाई के भन्छ थाहा छ? के भन्छ? हाम्रो आउने सन्ततिले तपाईँ र मलाई तिमीहरू बिच्चाको पुर्खा भन्छ। म बिच्चाको पुर्खा, म बिच्चाको पुर्खा, तपाईँ बिच्चाको पुर्खा, हामी बिच्चाको पुर्खा।
भन्दा पनि ठुल्ठुलो नेताहरूले सुन्ने कुरा रहेछ।
विशेष त नेतालाई भनिएको छ यसमा।
हजुर।
यस नाटकमा भनिएको शब्दहरू ठिक लाग्यो तपाईँलाई?
एकदम ठिक लाग्यो, पर्फेक्ट।
यस नाटकलाई तपाईँले एउटा स्टारको तुलनामा दिनु परे कति स्टार दिनु सक्नुहुन्छ? 5 स्टार दिनु पर्नेमा कति स्टार दिनु सक्नुहुन्छ?
3 स्टार दिनु सक्छु। अन्त अब पपुलेसन कम्ती, यसमा चाहिँ अब एकदम वरिष्ठ अहिले जसले जिटिएमा बसेर चलाइरहनु भएको छ अथवा जसले रुल गरिरहनु भएको छ, यो कालिम्पोङ दार्जिलिङलाई खरसाङलाई चलाइरहेको छ, उहाँहरूले चाहिँ सुन्नु एकदमै जरुरी छ। हामी चाहिँ साधारण जनता पऱ्यौँ, त्यसले गर्दा हामीले त्यो बुझेको अनुसार चाहिँ एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
नेताले चाहिँ विशेष हेर्नुपर्ने,
हेर्नुपर्ने एकदम जरुरी, नेताहरूले हेर्नुपर्ने हो साधारण जनताले भन्दा। धन्यवाद।